दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उस कान्छीलाई चाहिँ उसको देवरसँग घर फर्किँदै गर्दाखेरि, नानीसँग फर्किँदै गर्दाखेरि चाहिँ अचानक माथि भिरदेखिको ढुङ्गा खसेको हुन्छ। तर उसको भाउजू चाहिँ रहेछ। भाउजूले चाहिँ उसको नन्दनीलाई चाहिँ कान्छीलाई चाहिँ पुरा के अरे मार्ने कोसिस गरिरहेको रहेछ, प्लान गरेको, तर असफल भएपछि चाहिँ कान्छीले खेदाउँदै गएपछि भेटेर चाहिँ हजुरले चाहिँ जत्तिकै यति साह्रो रिस उठ्छ है मसँग, रिस उठ्छ भने मार्नुहोस् ल, मार्नुहोस् मार्नुहोस् र मार्नुहोस्। अहिले त्यो ढुङ्गा पार्ने फाल्ने यस्तो हिम्मत भएकै मान्छेले फेरि मान्छे पछि पछि आउँदाखेरि चाहिँ किन यसरी डराएर भाग्नु भएको, डर पनि लाग्छ तपाईँलाई, पर मार्नुहोस् मलाई भन्छ कान्छीले चाहिँ। मलाई मार्नु खोज्नु भएको होइन, मार्नुहोस् भाउजू भन्छ। अरूलाई दोष दियो, आफ्नो गल्तीहरू आफू कहिले पनि नसम्झियोस् अनि आफ्नो गल्ती महसुस गर्नु नसकिने मात्रै अरूलाई मात्रै दोष दिने। मैले तपाईँको घर के बिगारिदिएको थिएँ, कति दोष दिनुहुन्छ मलाई? यति ठुलो बच्चा पात नन्दलाई दोष दिने त मान्न खोज्ने त राम्रो काम गरिरहेको छु जस्तो लाग्छ तपाईँलाई? एकचोटि सम्झिनुहोस् त, जन्मेर यत्रो हुँदो सम्मान पनि कतिवटा असल काम गर्नुभयो, कति खराब गर्नुभयो, कतिजनाको मन दुखाउनु भयो, कतिजनाको हराउनु भयो। यति घन्टा त ठन्डा दिमागले सोच्नुहोस्, आफ्नो जाँच नै गर्नुहोस्, अरूलाई मात्रै दोष दिएर काम नगर्नुहोस् भाउजू। तपाईँको घर तपाईँकै कारणले घर बिग्रिएको हो, तपाईँको सँग सबैकै कारणले बिग्रिएको हो। यसमा मलाई दोष दिने काम नगर्नुहोस् भाउजू। सक्नुहुन्छ भने आफ्नो कमी कमजोरीहरू औँल्याएर आफ्नो श्रीमान सासू ससुराहरूसँग माफ मागेर अबदेखि म कहिले पनि यस्तो गल्तीहरू गर्दिनँ भनेर तपाईँहरूले पनि नराम्रो गर्नुहोस् भनेर माफ मागेर जानुहोस्, बस्नुहोस्, सल्लाह गरेर आफ्नो सम्बन्धलाई फेरि पनि अगाडि बढाउनुहोस्। सक्नुहुन्न भने अरू त्यो घरमा बस्न त्यति पनि गाह्रो छ, मेरो त्यस्तो समस्या छ भने मेरो दाइलाई सम्बन्ध विच्छेद गरेर अनि आफ्नो मुक्त होस्, दाइलाई पनि मुक्त दिनुहोस् भनेर ऊ सल्लाह दिन्छ। फेरि उता चाहिँ त्यस कान्छीको भाइले चाहिँ फेरि यो चाहिँ मर्छु कि गर्लफ्रेन्डलाई चाहिँ मर्छु कि मर्छु भन्छ र अनि तपाईँको मनको यति भएपछि त्यो किन डराउँछौ भन्छ। म मर्नु दिनुहोस्, कसैको विश्वास लाग्दैन, मलाई भुँडी पकाउने केटाले पनि यस्तै भनेको थियो, भुँडी पकाउने मान्छेले पनि जिम्मा लिन सकेन भने तपाईँले कसरी मलाई जिम्मा लिन सक्नुहुन्छ, छोडिदिनुहोस् मलाई, म मर्ने हो भन्छ। अनि म चाहिँ जेसुकै होस् म त तिमीलाई माया गर्ने, तिमी किन विश्वास गर्दैनौ, म तिमीलाई धेरै माया गर्छु के भन्छ। र उसले चाहिँ यसरी गर्छ, म तिमीलाई माया गर्दिनँ, तपाईँले माया गर्नुहोस् त्यही दिन नबोल्दै यस्तै मैले यस्तो गल्ती गर्ने नै थिएन भन्छ। मबाट यस्तो गल्ती भइसक्यो, अब मलाई त्याग दिनुहोस्, म छोड्नुहोस्, म मर्छु भनेर ऊ जान्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने छ। हवस् त, जय नेपाल।